स्वादमा स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter. Midas E-Class Audio-Visual Lessons for Nursery to Grade 10.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। शुल्क वृद्धि लगायत भूकम्पको समयमा जो अतिरिक्त शुल्क विद्यालयहरूले लिइरहेका थिए पढाइ नभएको भनेर पनि त्यो लिनु हुँदैन भनेर विभिन्न विद्यार्थी सङ्गठनहरूले चालेको आन्दोलन फिर्ता भएको छ र एक प्रकारको सहमति विद्यार्थी सङ्गठन, यसैगरी शिक्षा मन्त्रालय र विद्यालय सञ्चालक प्याप्सन एनप्याप्सनहरूबीच एक प्रकारको सहमति भएको छ र खास गरी सहमतिका बुँदा के हुन्, त्यो कार्यान्वयन अब कसरी होला लगायतका विषयमा हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग नेपाल विद्यार्थी सङ्घका सभापति एवं सभासद रञ्जित कर्ण अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो तपाईँहरूले पछिल्लो समय एक दुई दिन अगाडि मात्रै आन्दोलनको घोषणा गर्नुभएको थियो, आफ्ना मागहरू पुरा गर्न विद्यालयहरूले मानेनन्, के भयो? पछिल्लो समयमा सहमति भयो भन्ने सुनिएको छ, के भएको छ खास गरी?
अब हिजो चाहिँ शिक्षा मन्त्रालयले एउटा प्रेस विज्ञप्ति मार्फत चाहिँ यो प्याप्सन एन्ड प्याप्सन लगायत निजी शिक्षण संस्थाहरूले चाहिँ भूकम्पको बेला चाहिँ 50% समग्र शुल्कको 50% चाहिँ शुल्क नलिने, 50% मिना गर्ने निर्णय गरेको छ होइन। र त्यसलाई अब हामीले चाहिँ औपचारिक रूपमा त्यसलाई हामीले स्वागत नै गरेका छौँ। र जुन हामीले अस्ति एउटा चाहिँ आन्दोलनको औपचारिक रूपमा घोषणा गरेका थियौँ, शान्तिपूर्ण आन्दोलन, त्यो अहिले चाहिँ फिर्ता लिएको अवस्था छ।
भनेपछि भूकम्पको अवधि भनेपछि वैशाख महिनाको जुन शुल्क हो त्यसमा 50% मात्रै अब अभिभावकले तिर्नुपर्ने भयो।
50% थियो,
तपाईँहरूको माग त 100% थियो होइन?
हाम्रो त्यो 100% नै थियो होइन। र पछि किनभने अब पहिलो कुरा के छ, यो देश हामी सबै मिलेर बनाउनुपर्छ। अहिलेको अवस्थामा कोही विपक्ष, कोही प्रतिपक्ष, कोही माग्ने, कोही दिने भन्ने कुरा पनि सबै मिलेर गर्नुपर्छ। समस्या सबैको हो, समाधान सब मिलेर गर्नुपर्दछ। र त्यस सन्दर्भमा हामीले निजी संस्थाहरूलाई हामीले भनेको थियौँ, तपाईँले अब हिजोको दृष्टिकोणले चेन्ज गर्नु पऱ्यो। उहाँको बारम्बार आरोप गरी यो विद्यार्थी सङ्गठन जहिले पनि हामीलाई दबाब मात्रै दिने, फिर्ता मात्रै गराउने, हाम्रो पक्षमा कहिले नबोल्ने, हाम्रो समस्याहरू छ होइन। हामीले के भन्थ्यौँ भने यो हाम्रो बाध्यता हो, किनभने विद्यार्थी सङ्गठन कसको भोइस बोल्छ भने जो दुखी हुन्छ, जो पीडामा हुन्छ, जहाँ समस्या हुन्छ, र समाजले हामीसँग एउटा अपेक्षा पनि गरेको हुन्छ। त्यो कुराहरू चाहिँ अभिभावक सडकमा आउन सक्दैन, एउटा जेनरल सामान्य विद्यार्थी त्यो आउन सक्दैन, त्यसको समाज नेतृत्व हामीले गरेर हाम्रो बाध्यता हुन्छ त्यो बेला चाहिँ होइन। र तर हामी यसपालि हामी के ल बसौँ त, ठिक छ, भूकम्प भएको अवस्था छ, कति निजी विद्यालय ध्वस्त भएको अवस्था छ, समस्या भएको अवस्थाहरू छ, मिलौँ त बसौँ त होइन। र त्यसपछि उहाँले पनि एउटा उदारता के देखाउनु भयो भने अहिलेको सन्दर्भमा चाहिँ जस्तो अब भूकम्प प्रभावित जिल्लाहरूको सन्दर्भमा चाहिँ कुनै विद्यार्थीहरू अभिभावक गुमाएको अवस्था छ, निकै ठुलो समस्या छ भने अब छ भने तिनीलाई हामी चाहिँ निःशुल्क हामी पढाइदिनु एउटा सहमति जनाउनु भयो कुरा चाहिँ होइन। दोस्रो कुरो उहाँले सहमति के जनाउनु भयो भने किन कोर्स भनेको त सर्टन our हो, सर्टन पिरियड हामी पढाइ, तर हामी एक महिना पढाउन सकेनौँ होइन। यसको बावजुद पनि समर भ्याकेसनलाई कटौती गरेर हुन्छ कि भ्याकेसनलाई छोट्याएर हुन्छ कि होइन, सम्पूर्ण कोर्स हामी पढाउँछौँ, एक्स्ट्रा क्लास लिन्छौँ, हामी विद्यार्थीहरूको लिन्छौँ, हामी त्यसको हामी फी लिँदैनौँ, त्यो कुरा हामी लिँदैनौँ होइन। र यसमा लिन हामीलाई पनि चित्त बुझेको अवस्था भयो त्यो कुरा चाहिँ होइन। अर्को कुरा के छ भने उहाँहरू के भन्नुभयो भने हामीले टिचर र स्टाफलाई हामीले पे त गर्नुपर्छ, यसले एक महिनाको दिनुपर्ने हुन्छ, त्यहाँ चाहिँ घरबाट हामी सबै आफ्नो बिल्डिङ त भवन त छैन, हामीले रेन्ट हामी छौँ। यी कुरा हामीलाई पनि अलिकति चाहिँ यो किनभने यो एउटा दबाबलाई माथि दबाब दिने होइन, विरोधलाई माथि विरोध गर्नुभन्दा पनि जेन्युन समस्यालाई एक ठाउँमा राखेर, किनभने अब सम्पूर्ण नेपालीहरूको एक अर्काको दुःखलाई, एक समस्यालाई सेयर गरेर यो साट्ने मौका पनि हो होइन गइसकेपछि।
तपाईँले यसो त भन्नुभयो,
र त्यस सन्दर्भमा हामीले अभिभावकहरू हामी सल्लाह गऱ्यौँ, किनभने हाम्रो कुरा मात्र होइन फेरि, किनभने हाम्रो यसपालिको जुन हामीले आन्दोलन हामी घोषणा गरेका थियौँ, यो एउटा चाहिँ विद्यार्थी सङ्गठनको मात्रै होइन, फेरि हामी अभिभावकसँग सबै मिलेर होइन। यो हामी आन्दोलन हामीले घोषणा गरेको थियो त्यो कुरा चाहिँ होइन।
खास कुरा के हो भने जस्तो अब शैक्षिक संस्था प्याप्सन एनप्याप्सनहरूसँग तपाईँहरूको कुरा नमिलेपछि तपाईँहरू आएर आन्दोलनका कार्यक्रम सार्वजनिक गरिसक्नु भएको थियो, तर तपाईँ हिजो प्रधानमन्त्री कहाँ जानुभयो तपाईँहरू होइन हिजो बिहान, अब प्रधानमन्त्रीले आन्दोलन नगर्नुहोस् भनेपछि तपाईँहरूको होसवास उडे जस्तो छ कि?
र यसै भइसकेपछि हामीले चाहिँ भइसकेको थियो। हजुर, होइन, प्रधानमन्त्री आन्दोलन प्रधानमन्त्रीकोले राम्रो कुरा भन्नुभयो होइन। के भन्नुभयो भने देश निर्माण गर्ने बेला आएको छ, नवनिर्माण गर्ने हामी युवाले गर्नुपर्ने हुन्छ, विद्यार्थीले गर्नुपर्ने हुन्छ होइन। र होइन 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 उहाँको आफ्नो एउटा सद्भाव, उहाँको गर्ने एउटा उहाँको योजना, उहाँको चाहना होइन, उहाँले विद्यार्थीबाट युवाहरू अपेक्षा पनि गर्नुभएको छ होइन।
त्यति कुरा पनि प्रधानमन्त्रीले भनिदिनु पर्ने
र हाम्रो कुरा उहाँको एउटा कुरा हो, तर हाम्रो कुरा के त, हाम्रो माग त सम्बन्ध हुनुपर्छ। हाम्रो प्रधानमन्त्रीलाई भन्यौँ हाम्रो रहर होइन, हाम्रो इच्छा होइन। मैले जुन बेला हामी आन्दोलनको प्रेस कन्फरेन्स हामी घोषणा गरेका थियौँ, त्यो बेला चाहिँ घोषणा गर्दा एक घन्टा अगाडि म किर्तिपुरको एउटा चाहिँ के कीर्ति उच्च माध्यमिक विद्यालय म चाहिँ स्वयंसेवक म हामी बनाउँथ्यौँ, हामी साथीहरू घर कोही किला ठोकिरहेको थियौँ, कोही माटो खनिरहेको थियौँ, हामी बनाउँथ्यौँ त्यो बेला चाहिँ। त्यही भएर अहिलेको इच्छा है, म भन्दैछु
भनेपछि प्रधानमन्त्रीसँग तपाईँहरूको कुरा हुनुभन्दा अगाडि यो प्याप्सन एनप्याप्सन लगायतका संस्था 50% पनि कटौती गर्न तयार थिएनन्।
हाम्रो मैले के यो हाम्रो इच्छा रह पनि थिएन, आन्दोलन गर्ने न इच्छा थियो हाम्रो, किनभने अहिले पुनर्निर्माण गर्ने मौका हो, हामीले त्यो अवसर प्राप्त गरेका छौँ, हामीले सहयोग गर्ने हामीले अवसर प्राप्त गरेका छौँ होइन। यस्तो अवसरमा हामी चाहिँ कसो आन्दोलन इच्छा थिएन, पटक्कै इच्छा हाम्रो थिएन। बाध्य भएर आँखा आँसु निकालेर हामीले चाहिँ किन बारम्बार हामीले प्याप्सन एन्ड प्याप्सन शिक्षा मन्त्रालय बारम्बार हामीले भनेका थियौँ, बारम्बार हामीले चाहिँ बैठक बसेर नि फेरि आन्दोलन अन्तिम कुरा हो होइन। उहाँ हामी बस्ने अनि कहिले यातायातमा बनाउने, कहिले के भन्ने, कहिले के गराउने होइन। अनि समस्या के थियो भने के शिक्षण संस्था इमान्दार होला, तर बाँकी तपाईँको यो के यो हुन्छ नि, यो तपाईँ क्लियर कट कुरा गर्न नचाहने, सहयोग गर्न चाहने भन्ने, गराउन चाहने, हाम्रो कुरा के थियो ठिक छ ल 50% नै तपाईँहरूको कुरामा गर्ने हो भने स्पष्टमा लेख्नु त्यो कुरा चाहिँ सम्पूर्ण शुल्क चाहिँ त्यो लेख्न नचाहने उहाँहरू चाहिँ होइन। उहाँको नियत के देखिन्थ्यो भने होइन यो शुल्क चाहिँ मिना गरेको पनि देखिने होइन, तपाईँको विभिन्न शुल्क लगाएर विभिन्न कुराहरूको फी लिएर हुन्छ, विभिन्न कुराहरू के के सिस्टममा राखेर फेरि विद्यार्थीसँग 2-4% मात्रै तपाईँको मिना गरेर पैसा लिने होइन, नियत त्यो देखिन्थ्यो त्यो कुरा चाहिँ। हामीले त्यो उनीहरूको नियत कुनियत हामीले थाहा पायौँ होइन। अनि थाहा पायो यो त ठुलो षड्यन्त्र रहेछ हामीमाथि चाहिँ, हामीलाई चाहिँ भन्ने चाहिँ फीमा गरेर देखिने विद्यालय होइन, तर चाहिँ 2-4% माफ माफ हुन्थ्यो।
ल ठिक छ,
हामीले स्पष्ट रूपमा के भने तपाईँ लिखित स्पष्ट लेख्नु त्यो कुरा चाहिँ।
अब स्पष्ट रूपमा के भयो भने कुनै पनि विद्यालयले वैशाख महिनाको शुल्क लिँदाखेरि 50% कटौती गरेर लिनु पर्यो होइन।
हजुर,
यो कार्यान्वयन कसरी गर्ने? कार्यान्वयन हुन्छ
कारण त अब किनभने अब यो निर्णय नै भइसक्यो, सहमति जनाइसक्नुभयो होइन, र त्यही भएर अब चाहिँ कारण कुरो भएन।
होइन? तपाईँहरूका सहमतिका कुराहरू मैले यहाँ यसो केही ल्याएको पनि छु होइन। यो 72 साल वैशाख 6 गते भूकम्प आउनुभन्दा 6 दिन अगाडि यो शिक्षा मन्त्रालयका तर्फबाट, विद्यार्थी सङ्गठनका तर्फबाट, यो अभिभावकका तर्फबाट भनेर लामो हस्ताक्षरसहितको यो विज्ञप्ति होइन, यो एउटा सहमतिको पत्र मसँग पनि छ। अब तपाईँहरूले आन्दोलन फिर्ता भइसक्यो, अब यो सहमति चाहिँ तपाईँहरूको वैशाख महिनाको शुल्क लिनुभन्दा अगाडिको मुद्दासँग जोडिएको छ। खास गरी त्यो बेलामा शुल्कको मापदण्ड निर्धारण गर्न एउटा प्राविधिक समिति बनाउने भन्ने थियो होइन, किनभने हचुवाको भरमा शुल्क लिन थाले, विभिन्न शीर्षकमा शुल्क लिन थाले, शुल्क बढाउन थाले होइन। अब यो तपाईँहरूको 10 बुँदा यसमा समाहित छन्। यी 10 बुँदाहरू कहाँ गए?
र अहिलेको हाम्रो चाहिँ तपाईँले भन्नुभयो भने अहिलेको सहमति, अहिलेको आन्दोलन, विद्यार्थी हाम्रो आन्दोलन एउटा यो एक महिना शुल्क मिना गरिदिनुपर्छ 15 दिनमा, त्यसको लागि मात्रै थिएन। वैशाख 6 गते एउटा सहमति के भएको थियो भने योभन्दा अगाडि चाहिँ होइन, अगाडि के सहमति भएको थियो भने जुन विद्यालयहरूले तपाईँ एक्स्ट्रा 10, 20, 30, 40% एउटा निर्णय गराएको थियो, हामी अब फी बढाउँछ निर्णय गरे मूल्य गरेर त्यसको विरुद्ध हाम्रो आन्दोलन थियो, त्यसलाई सहमति भइसकेको थियो। तर उहाँहरूको दुईवटा कुरा उहाँहरूको चाहिँ खास गरी एनप्याप्सनले के उहाँको असहमति के थियो भने हामी फी ल ठिक हामी फिर्ता लिन्छौँ, यसमा हामी फी बढाउँदैनौँ होइन, तर अनुगमन गर्ने क्रममा चाहिँ विद्यार्थी सङ्गठन राख्नु भएन, यो सङ्गठनलाई विद्यार्थी सङ्गठन बाहिर राख्नुपर्छ र हामी रेडी ल ठिक छ, नेपाल सरकारको नियमअनुसार विद्यार्थी सङ्गठन छैन भने हामी ओके रेडी। तर समस्या हामीलाई कहाँ भयो भने यो सरकारी कर्मचारीहरूको तपाईँको गएको टोलीले अहिले निष्पक्ष रूपमा कुनै अनुगमन गरेको छैन अहिलेसम्म चाहिँ। सारा जनतालाई थाहा छ, सारा
त्यही त यो प्राविधिक समिति गठन भएको छ।
नागरिक समाजलाई के थाहा छ भने यो विद्यालयहरूको अवस्था त्यसको अवस्था के छ। यहाँ अनुगमन हामीले जनताले गर्यो भने त्यो स्कुलले कुनै मापदण्ड धेरै मापदण्ड पुरा गरेको छैन होइन। अब हामीले कस्तो कानुनलाई मान्ने, ल हामीले मान्नु पर्यो होइन। हामीले के चाहन्थ्यौँ भने यो कमसेकम औपचारिक रूपमा नै होइन। र हाम्रो दबाब के भयो भने ठिक छ, शिक्षा मन्त्रालयले पठाउने टोलीमा, अनुगमन टोलीमा चाहिँ विद्यार्थी सङ्गठन पनि उपस्थित हुनु जरुरी छ त्यसमा चाहिँ होइन। हाम्रो सङ्गठनको उपस्थिति के भयो भने हामीलाई, किनभने बारम्बार तपाईँको मिडियाको साथीहरू होइन, तपाईँ अनुगमन जानु भएन, तर यो शिक्षा मन्त्रालयको अनुगमन त फितलो देखियो होइन, मापदण्ड पुरा पनि ओके गरेको देखियो, प्रति राम्रो देखियो, तर व्यवहारमा छैन। बारम्बार हामीसँग कुरा आउने त्यो कुरा चाहिँ।
हो
यसपालि हामीले के गर्यौँ भने, किनभने हामीले शिक्षा मन्त्रालयसँग हामी आन्दोलन गर्ने, सहमति गर्ने, तर कार्यान्वयन नगर्ने। कार्य के हुँदो रहेछ, सहमति आन्दोलन मुभमेन्ट पनि हुने, हामी खुसी हुने, रमाउने होइन।
है, ठिक छ।
त्यो भएर पार्टी समिति एक किसिमले फर्मुले त भइसक्यो त्यो त भन्नु पर्ला त्यसलाई।
यो प्राविधिक समिति गठन भएको छ कि छैन? त्यसले काम गरिरहेछ?
अब गर्छ त्यो प्रोसेस आउँछ,
अब यदि होइन, वैशाख 6 गते यो सहमति अनुसार एक हप्ताभित्र भन्ने थियो। अब ठिक छ, भूकम्प आयो, तर जेठ पनि त सकिन थाल्यो होइन।
हामी भुक्कमै आयो त्यो बेला त,
आन्दोलन भयो, तपाईँहरूका वार्ताहरू पनि भए, पटक पटक यी वार्ताहरूमा त यी विषयहरू पक्कै पनि उठ्यो होलान् होइन। अब यहाँ मेरो अपेक्षा के हो भने जो यहाँ मापदण्ड विपरीत जसले शुल्क लिएका छन्, जसले विभिन्न शीर्षकमा होइन, अब त घटायौँ भन्ने तर अन्य शीर्षकहरू थपिदिने हो, त्यस्ता विद्यालयहरूको तपाईँहरूसँग सूची पनि पक्कै होला, पत्ता लगाउनु भएको होला होइन?
पत्ता लगाउँदैछ हामी।
अहिलेसम्म लागेको छैन?
अब तपाईँ साथीभाइसँग भेट्ने हो, लिने इन्फर्मेसन लिने हो होइन। किनभने अब अभिभावक आउनु पऱ्यो, हामी आउनु पऱ्यो, हामी भन्नु पऱ्यो होइन। हामीलाई पनि त्यो किन अब एउटा चाहिँ हामीले
विद्यार्थी सङ्गठन भएपछि त तपाईँहरूका सङ्गठन त अनेक विद्यालयहरूमा पनि छन्, त्यहाँ विद्यार्थीहरू पनि छन्, अभिभावक छन्, कम्प्लेनहरू आउला, तपाईँहरू अनुगमन पनि गर्नुहुन्छ होला होइन?
होइन यो होइन हामी अब गर्छौँ, हामी त्यो चाहिँ
अनि केही पाउनु भएको छैन?
अनुमान गरेकै छैन अहिलेसम्म। हामी चाहिँ
अनुगमन नगरिकन यो विद्यालयहरूले गल्ती गरेका छन् भन्ने चिज कसरी भन्ने त?
हामी दुईवटा हामी चाहिँ त्यो पुरा तपाईँले एउटा गम्भीर र एउटा राम्रो प्रश्न पनि गर्नुभयो होइन। र यस सन्दर्भमा हामी एउटा चाहिँ के प्रयास गर्दैछौँ भने सार्वजनिक रूपमा हामी चाहिँ सम्पूर्ण अभिभावकलाई एउटा चाहिँ नोटिस जारी गर्छौँ होइन। कुनै पनि विद्यालयहरूमा कुनै किसिमको समस्याहरू छ भने, मापदण्ड नपुर्याएर सञ्चालन गरेको छ भने होइन, यो नम्बरमा हामीले इन्फर्मेसन दिनु होला होइन। हामी विद्यार्थी सङ्गठनहरूको पहलमा शिक्षा मन्त्रालयसँगै, नागरिक समाजसँगै होइन, लगायतको जुन जुन हुन्छ सबैले एउटा चाहिँ सबैको उपस्थितिमा चाहिँ मिलेर हामी आउँछौँ भनेर एउटा हामी गर्छौँ। त्यो कुरा चाहिँ थाहा त हुनु पऱ्यो।
जो यो अनि भर्ना शुल्क, वार्षिक शुल्क होइन, अब यातायात लगायत विभिन्न शीर्षकहरू लगायत अब एलकेजीको बच्चालाई स्विमिङको फी लिइरहेको हुन्छ होइन, लाइब्रेरीको लिइरहेको हुन्छ, त एलकेजी युकेजीकोले के लाइब्रेरी युज गर्छ? फेरि तिनीहरूको लाइब्रेरी छ कि छैन? फेरि अब प्लेग्राउन्ड, अब यहाँ खेलकुद भनेर लिएको हुन्छ, त्यो विद्यालयको प्लेग्राउन्ड नै हुँदैन होइन, कहाँ गएर खेलाउँछ? यी चिजहरूमा तपाईँहरूको अनुगमन हुनुपर्छ जस्तो लाग्छ। र जो चाहिँ वृद्धि गरिएको शुल्क फिर्ता हुनुपर्छ भन्ने कुरो छ, अहिलेसम्म कुनै विद्यालयले शुल्क फिर्ता गरेको तपाईँहरूसँग सूचना छ?
फिर्ता गरेको थाहा छैन, तर यसो हामीले चाहिँ बुझ्दाखेरि चाहिँ धेरै विद्यालयहरूले चाहिँ यो निर्णय सहमति भइसकेपछि मूल्य त्यो अहिलेसम्म चाहिँ शुल्क हुन्छ त्यो अहिलेसम्म बढी लिएको छैन अहिलेसम्म चाहिँ होइन।
शुल्क
त्यो चाहिँ एउटा हामीले त्यो पाएका छौँ होइन। र
तपाईँले यसो भन्दा धेरै अभिभावक रिसाउलान् फेरि,
होइन यो
तपाईँहरूको अनुगमन पनि छैन, तपाईँहरूसँग सूचना पनि आएको छैन, अनि विद्यालयहरूले चाहिँ बढी लिएका छैनन् भनेर कसरी भन्न सक्नुहुन्छ?
छैन हाम्रो अस्ति शिक्षा मन्त्रालयको उपस्थितिमा चाहिँ प्याप्सनको साथी पनि उपस्थितिमा सबैको सहमति के भएको छ भने कदाचित कुनै विद्यालयहरूले अहिले यदि एक्स्ट्रा यदि फी ल्याएको छ भने जुन चाहिँ हामीले जुन सहमति फिर्ता लिने उहाँहरूले गर्नुभयो, हाम्रो दबाब गर्दा हाम्रो अनुरोध गर्दा गर्नुभयो होइन, गरेको छ भने त्यो विद्यालयले चाहिँ अभिभावकलाई चाहिँ पैसा फिर्ता गर्ने सहमति भएको हेर्नुहोस् ल्याएको छ भने होइन।
हो हो,
अब त्यो भएर अब यो अब कुन कुन गरेको छ त्यो हामीलाई थाहा पनि छैन अहिलेसम्म चाहिँ स्पष्ट भन्दाखेरि होइन। अभिभावक हामीसँग कम्प्लेन पनि आएको छैन हामी कहाँ।
त्यही त, अभिभावकहरू कम्प्लेन गर्दैनन् किनभने उनीहरू सङ्गठित छैनन्। यो अभिभावक सङ्घ भन्ने चिज पनि यो सामान्य एउटा देखावटी, एक दुईजना जान्छन्, कुनै अभिभावकहरू सङ्गठित भएका छैनन्।
ल त्यसो म तपाईँको मिडियाबाट म अनुरोध के गर्न चाहन्छु भने आज चाहिँ यही मिडियालाई म चाहिँ उपयोग गर्न चाहन्छु, म सम्पूर्ण अभिभावकलाई म अनुरोध गर्न चाहन्छु आज चाहिँ होइन। आज राम्रो प्रोग्राम यो राख्नुभएको छ आज चाहिँ हिमाल टिभी, तपाईँलाई धन्यवाद दिन चाहन्छु। म तपाईँलाई अनुरोध गर्न चाहन्छु कदाकचित यो कुनै यसपालि चाहिँ सहमतिपूर्वक कुनै पनि विद्यालयले चाहिँ 1% पनि फी वृद्धि नगर्ने, न एक्स्ट्रा नलिने निर्णय भएको छ, सहमति भएको छ। कुनैले लिएको छ भने तपाईँलाई फिर्ता गरेको छैन भने नेपाल विद्यार्थी सङ्घको अध्यक्षमा तपाईँलाई अनुरोध गर्न चाहन्छु त्यो किसिमको कम्प्लेन हामी लिएर आउनुहोस्, हामी त्यो चाहिँ ससम्मान त्यो विद्यालय हामी चाहिँ सम्बन्धित अभिभावकलाई हामी पैसा फिर्ता गराउँछौँ।
परिणाम के हुन्छ भने कुनै अभिभावक या सम्बन्धित विद्यालयबाट कुनै विद्यार्थी तपाईँहरू कहाँ कम्प्लेन गर्न आयो भने भोलिको दिनबाट त्यो विद्यालयको व्यवस्थापन या भनौँ त्यसका शिक्षकहरूले त्यो विद्यार्थीमाथि गर्ने व्यवहार फरक हुन्छ।
होइन त्यो विद्यार्थीले नाम किन भन्नु पऱ्यो र हामीलाई त्यो किनभने परेन, एउटा इन्फर्मेसन दिनु पर्यो होइन, भइरहेको छ दिनु पर्यो, हामीले पुग्छ त्यो कुरा चाहिँ।
ए उसले आफ्नो नाम रसिद केही दिनु परेन, यो विद्यालयमा यसो भइरहेछ, यसो भएको छ भनेर तपाईँहरू अनिगमन जानुहुन्छ।
किन तपाईँको सही भन्नुभयो, अनावश्यक रूपमा विद्यार्थीको नाम अभिभावकलाई किन स्कुल गराउने स्कुलमा गएर होइन।
हो
मान्छे समाज यही हो, राम्रो नराम्रो मान्छे सबै हुन्छन् होइन। राम्रो मान्छेले राम्रो मान्छे, राम्रो व्यक्ति, राम्रो सञ्चालकले चाहिँ फिर्ता गर्नुभएको छ, लिनुभएको छैन एक्स्ट्रा होइन। नराम्रो गलत मान्छेले पैसा लुकाइराख्न लिनुभएको छ, समस्या त्यो लिनुभएको छ।
विभिन्न बहानामा शीर्षकहरू बनाएर। अब अर्को एउटा कुरा के भने, एउटा यस्तो समय थियो जतिखेर यो विद्यालयहरूको चाहिँ विदेशी नाम भयो भनेर विद्यार्थी नेताहरू आफै विभिन्न ठाउँमा गएर त्यो नामहरू मेट्दै गर्थे। हामीले पनि धेरै समाचार बनायौँ। तपाईँहरूको वैशाख 6 गतेको सहमतिको पाँचौँ बुँदामा पनि संस्थागत विद्यालयको विदेशी नाम परिवर्तन लगायत विगतका सहमति कार्यान्वयन गर्ने भन्ने उल्लेख छ होइन। यो विदेशी नाम परिवर्तनका विषयमा एउटा कम्प्लेन के आयो भने, जो ठुला ठुला स्कुलहरू हुन्, ठुलो लगानी भएका होइन, तिनीहरूको विदेशी नाम चाहिँ परिवर्तन अहिलेसम्म भएको छैन। त्यसका निम्ति विद्यार्थी सङ्गठनले दबाब पनि दिन सकेका छैनन्।
जस्तो नाम भन्नुहोस् त, जस्तो नाम भन्नु त छैन अहिलेसम्म के छ भने होइन, हामी ल म तपाईँलाई भन्न चाहन्छु, हामीले त्यो बेला हाम्रो चाहिँ यसको नेतृत्व नेपाल विद्यार्थी सङ्घले गरेको खास होइन।
नाम भन्दाखेरि त अवस्था त्यही हुन्छ नि। काठमाडौँमा ल एकचोटि सम्झिनुहोस् त,
हामीलाई कुनै विदेशीप्रति कुनै हाम्रो आपत्ति होइन, होइन म त
काठमाडौँमा ललितपुर भक्तपुरमा तपाईँले विदेशी नाम भएको ठुलो कुनै विद्यालयको नाम सुन्नु भएको छैन?
होइन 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 एउटा कुरा सबैले एउटा के भयो भने कुनैले कुनै नाम राख्नु अगाडि नेपाली शब्द तपाईँको नेपालको सुहाउँदो, नेपालको चाहिँ धार्मिक हुनसक्छ, नेपालको प्राकृतिकसँग हुनसक्छ, नेपालको खोला हुनसक्छ, नेपालको संस्कृतिसँग हुनसक्छ होइन, त्यो शब्द थपिनु जरुरी छ त्यो कुरो चाहिँ होइन। यदि कुनै राखेको हिजो राखेको अवस्थामा चाहिँ त्यहाँ नेपाली शब्द सबैले राखेको छ त्यो चाहिँ एउटा चाहिँ होइन। अब किनभने उहाँले पनि अब समस्या कस्तो भयो भने नाम राखेर सञ्चालन गर्नुभएको छ होइन।
अब यहाँ कुनै विद्यालयको नाम लिँदा सम्बन्धित विद्यालय अप्ठ्यारो हुन्छ भन्ने हो, नत्र मसँग त सूची नै छ, कण्ठै छन्।
जस्तो फर इक्जाम्पल होइन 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 म तपाईँलाई भन्न चाहन्छु, फर इक्जाम्पल अक्सफोर्ड कलेज छ भने फर इक्जाम्पल, वा तपाईँको यो आउँछ क्लबहरूको नामहरू छन् भनौँ न, विभिन्न नामहरू छ होइन, आएको छ भने टेक्सास नाम छ फर इक्जाम्पल होला, कुनै कलेज स्कुल कलेज होला होइन, त्यहाँ हिमालय टेक्सास लेखेको छ फर इक्जाम्पल, माउन्टेन टेक्सास लेखेको छ, नेपाली लुम्बिनी लेखेर अगाडि थपेको छ कि त्यो कुरा उहाँले आफूलाई अलिकति चाहिँ परिमार्जन गर्नुभएको त्यो कुरा चाहिँ होइन। तर नेपाली नाम चाहिँ शब्द आउनै पर्छ र गर्नुभएको छ, चेन्ज पनि भएको छ। र नेपालको शिक्षा नीतिले पनि र नेपालको जुन ऐन बन्यो त्यसमा चाहिँ हाम्रो प्रेसरमा दबाबमा चाहिँ हामीले त्यो कुरा चाहिँ बाध्य पनि पार्यौँ र नाम पनि चेन्ज गर्नुभएको छ
यहाँनिर अर्को प्रश्न के पनि भयो भने, तपाईँहरूले विदेशी नाम परिवर्तन एकातर्फ तपाईँहरूको तर्क ठिक जस्तो देखिएला, तर अर्को तर्फबाट हामीले अधिकांश स्कुलमा नेपाली बाहेक धेरैजसो विषय पढाउँदा अङ्ग्रेजीमा पढाउने, विद्यार्थीहरू पनि बच्चैदेखि बुझे पनि नबुझे पनि अङ्ग्रेजी बोल्ने, कोर्स अफ स्टडी हाम्रो सबै इङ्ग्लिसमै होइन। अब त्यतातर्फ चाहिँ हामी अङ्ग्रेजी कुराहरूलाई चाहिँ प्राथमिकता दिँदै जाने, अर्कोतर्फ चाहिँ यो नाममा के छ र भन्ने चिज के छ र नाममा?
होइन। हामीले दुईवटा इस्यु लिएका थियौँ। हामीले नाम भन्ने कुरो मैले भने हाम्रो नामैप्रति कुनै विदेशीप्रति होइन, अहिलेको ग्लोबलाइजेसनको सन्दर्भमा चाहिँ होइन हाम्रो ठुलो असहमति होइन। तर के देखिन्थ्यो भने त प्रत्येक गली गलीमा तपाईँको होइन प्रत्येक विदेशी देशहरूको नामहरू, विदेशी अर्गनाइजेसनको नामहरू मात्रै देखिन्थ्यो किसिमले होइन। हामीले नेपालीको जुन आफ्नो गर्व गर्ने कुराहरू छ त्यो बिर्सिएर विदेशीमा गर्व गर्नुपर्ने, त्यो साइकल विद्यार्थीलाई पर्ने। फेरि एउटा बच्चा पढ्दै स्कुल पढ्दैछ भने म यो लुम्बिनीमा मैले गर्व गर्नुपर्ने, बच्चाले साइकोलोजी पढ्ने होइन। हामीले चाहिँ सगरमाथामा गर्व गर्नुपर्ने, एभरेस्टमा चाहिँ माउन्ट एभरेस्टमा चाहिँ होइन। हामीले गर्व गर्नुपर्ने के टेक्सास गर्व गर्नुपर्ने, हामीले गर्व गर्नु चेल्सीमा गर्व गर्नुपर्ने, हामीले आफूलाई हुन्छ नि रमाउनु पर्ने त्यसमा चाहिँ। त्यो साइकोलोजीले तपाईँको बच्चा तपाईँको हुर्काउँदाखेरि त्यसले कुन साइकोलोजीबाट कुन स्कुलबाट त्यो विद्यार्थी अगाडि बढ्छ त्यो कुरो चाहिँ होइन। एउटा चाहिँ त्यो भएर हामीले त्यो कुरा यो चाहिँ गम्भीर कुरा थियो नयाँ जेनेरेसन भनेको होइन।
यस्तो हो कि नाम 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 जेसुकै राख्नुहोस्, कृष्ण भन्दैमा म कालो हुनु जरुरी छैन के।
होइन म त्यो भएर होइन होइन तर के छ त स्कुलिङले हुन्छ नि, किनभने एउटा मान्छेको सोचाइ हुन्छ नि त होइन। बच्चाले तपाईँको त्यो यही तपाईँको मास्टर लेभल ठुलो लेभलमा गर्नु एउटा एक किसिमको फिलिङ आउँछ। यो लेभलको बच्चाले के भयो भने होइन यो त अरू हामी नेपालबाट पनि अरूमाथि गर्व गर्ने कुरा हो होइन। तपाईँ एउटा जस्तो फर इक्जाम्पल कुनै गलीमा तपाईँको यो बिहार लेखा होला होइन, होइन एउटा नेपाली भएर तपाईँको एउटा चाहिँ यो बिहारको नाममा चाहिँ तपाईँको आफ्नो गर्व गर्नुपर्ने, विद्यार्थी पढ्नु पर्ने के कस्तो किसिमको साइकोलोजीले काम गर्छ त्यो कुरो चाहिँ होइन। र तपाईँको जस्तो गया विद्यालय लेखा होला होइन, लुम्बिनी हाम्रो छँदैछ यहाँ, गयामा राखेर त्यो विद्यार्थीमा कस्तो किसिमको साइकोलोजी पढ्न सक्छ कुराहरू होइन।
ठिक छ सकभर, ठिक छ। अब सहमति भइसकेको विषय तपाईँहरूले कार्यान्वयन पनि गरिरहनु भएको छ,
कुनै कोही मैले त्यो हाम्रो असहमति त्यति मात्रै खास होइन। र मलाई लाग्छ धेरै चेन्ज पनि गर्नुभयो होइन, अधिकांशले होइन, अधिकांशले गरिसकेको छ अहिले चाहिँ र प्रोसेसमा गइसकेको छ।
नभएको ठाउँमा गराउँदै हुनुहुन्छ। अब अर्को एउटा के छ भने, यो 72 जेठ 23 गते यो चाहिँ भुइँचालो पछिको तपाईँहरूको सहमति, विभिन्न विद्यार्थी सङ्गठनहरूबीच भएको सहमतिको तेस्रो बुँदामा के भनेको छ भने, यो भूकम्पले विभिन्न संरचनाहरू हाम्रा ध्वस्त भए, अधिकांश ठाउँमा क्षति पुग्यो र विद्यालयहरू अघि नै तपाईँले भनिसक्नुभयो त्यो समस्या छ। अब विद्यालयलाई सञ्चालन गर्नको निम्ति नेपाल सरकारबाट मान्यता प्राप्त तोकिएको प्राविधिक मार्फत परीक्षण गराई मात्र कक्षा सञ्चालनको लागि वातावरण निर्माण गर्ने भन्ने विद्यार्थी सङ्गठन बीच यो सहमति भएर रहेछ। के सबै विद्यालयहरूले अब नेपाल सरकारकै तर्फबाट त्यसरी प्राविधिकहरू ल्याएर परीक्षण गराएको भन्ने चिजमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
कति ठाउँमा चाहिँ यो हाम्रो सहरी विकासका इन्जिनियरहरू गर्नुभएको छ होइन, म्याक्सिमम् ठाउँमा चाहिँ होइन। कोही ठाउँमा चाहिँ अहिले पनि पुगेको छैन, अहिले हामी सूचना पाएको छौँ अहिलेसम्म चाहिँ होइन।
के भने विद्यालय कसरी सञ्चालन गरियो भने भूकम्प गएपछि केही काल विद्यालय बन्द भए, शिक्षा मन्त्रालयले नोटिस निकाल्यो 10 दिनको लागि बन्द, जेठ 15 गतेबाट सञ्चालन हुने भनेर।
अनि अब यो
धेरै जसो विद्यालयले आफै चाहिँ अस्थायी मर्मत गरेर पनि विद्यालय सञ्चालन गरेको पाइएको छ। त्यो त नेपाल सरकारले रिकमेन्ड गरेर सञ्चालन गर भने त होइन।
होइन,
त्यो चिजहरूको
यो कुरा पनि हामीले गरेको छौँ। कुरा चाहिँ हाम्रो चाहिँ अहिले किनभने यो एकपल्ट नेपाल सरकारकै तपाईँको अथोराइज प्राविधिक लिएर नि गयो नि विद्यालयको अवस्था के छ होइन, अब टालटुल गरेर मात्रै सञ्चालन गर्ने अवस्था छ कि त्यो पनि हामीले प्रयास गर्दैछौँ। त्यो हामीले सहमति पनि गरिसकेका छौँ त्यो कुरा चाहिँ हाम्रोमा चाहिँ।
अब अर्को एउटा तपाईँलाई नसोध्दै नहुने प्रश्न, तपाईँ नेवी सङ्घको सभापति हुनुहुन्छ, तपाईँको पार्टीको महाधिवेशन पनि अब आइसक्यो, 1-2 महिना मात्रै बाँकी छ होइन। तपाईँको नेवी सङ्घकै चाहिँ त्यसैको महाधिवेशन गराउने भनेर तपाईँ सभापति चुनिनु भएको हो, हुँदै हुँदैन के भएको?
अब दुईवटा कुरा हो, यो एज नेवी सङ्घ मैले सभापतिको जिम्मेवारी लिइसकेपछि चाहिँ महाधिवेशनको लागि मैले गर्नुपर्ने कामहरू के हुन्छ भने यो क्रियाशील नेवी सङ्घको आफ्नो चाहिँ मेम्बरसिप ड्राइभ गर्नुपर्ने 11 लाख हामीले चाहिँ सदस्यता हामी वितरण गरिसकेका छौँ।
होइन, तफसिलका कार्य जेसुकै हुन्, तफसिलका कार्य जेसुकै हुन्, नेवी सङ्घको महाधिवेशन तपाईँले गराउन सक्नु भएन
म भन्दैछु, म भन्दैछु, म तपाईँलाई म त्यसमा भन्दैछु म तपाईँलाई एउटा कुरो होइन। हामीले के गर्यौँ भने देशभरिको जिल्ला अधिवेशन हामीले सम्पन्न गऱ्यौँ, 75 जिल्ला, फेरि कुनै एउटा जिल्ला होइन दुई। त्यसो कुरा हामीले देशभरिको क्याम्पस अधिवेशन हामीले सम्पन्न गऱ्यौँ। सम्पूर्ण जिल्ला सम्पूर्ण क्याम्पसको महाधिवेशनप्रतिको भोटर लिस्ट हामी तयार गरेर, किनभने नेपाल विद्यार्थी समन्वयको छुट्टै इन्डिपेन्डेन्ट संस्था होइन, कुनै एनजिओ पनि होइन, नेपाली काङ्ग्रेसको विशुद्ध भाती संस्था हो।
होइन। मेरो निष्कर्षको प्रश्न के मात्रै भने नेपाली काङ्ग्रेसको महाधिवेशनमा, नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदै गर्दा अब नेपाल विद्यार्थी सङ्घ आफ्नो महाधिवेशन सहित त्यहाँ जान्छ अथवा यत्तिकै चाहिँ हाउडेतालले जान्छ?
त्यो कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु र हामीले नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिलाई देशभरिको 2054 कति महाधिवेशन प्रतिनिधिको भोटर लिस्टसहित हामीले नेपाली पार्टीका हामीले बुझाइसकेका छौँ, टोटल भोटर लिस्ट बुझाइसकेका छौँ, हामी माग गरेका छौँ होइन, पार्टीसँग माग गरेका छौँ चाँडै, किनभने यो चलन के भन्छ नेवी सङ्घको महाधिवेशन गर्ने क्रममा चाहिँ स्थानको सन्दर्भमा, समयको सन्दर्भमा, त्यो विभाजन सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेस पार्टीले गर्ने चलन भएको हुनाले चाहिँ, तपाईँले शुद्ध विशुद्ध भाषण भएको हुनाले चाहिँ होइन, जबसम्म पार्टीको केन्द्रीय कार्य समितिले हामीलाई सहमति दिँदैन, हामीले गर्ने जिम्मेवारी हामी गर्न सक्दैनौँ। हामी प्रयास गर्दैछौँ, हामी दबाब दिँदैछौँ, अहिले पार्टीले हामी कुरा गर्दैछौँ होइन, कमसेकम नेपाली काङ्ग्रेसको महाधिवेशन अगाडि नै, किनभने सम्पूर्ण जिल्ला सम्पूर्ण क्याम्पस अधिवेशन सम्पन्न भइसकेको अवस्थामा, भोटर लिस्ट समेत फाइनल भइसकेको अवस्थामा चाहिँ नेवी सङ्घको महाधिवेशन रोक्नु हुनु भने हामी प्रयास गरेका छौँ होइन। मलाई विश्वास छ लिडरसिपले प्रयास गर्ला।
काङ्ग्रेस केन्द्रीय समितिले जे भन्यो त्यही हुन्छ, गर्नुहोस् भने हुन्छ, नगर्नुहोस् भनेपछि हुँदैन। अब केन्द्रीय समितिको कचिङ्गल त्यही छ।
हामी गर्ने
अब मेरो अन्तिम प्रश्न तपाईँले छोटकरीमा दिनुहोला उत्तर, महाधिवेशनमा तपाईँको पार्टीबाट अब सभापति हुनुपर्ने मान्छे चाहिँ को हो?
स्पष्ट रूपमा मलाई थाहा छैन। एउटा चाहिँ अहिले हाम्रो
हुनुपर्ने मान्छे को हो? तपाईँको विचार हुन्छ नि त।
अब त्यो विषयमा चाहिँ मैले अहिले चाहिँ भन्न सक्दिनँ होइन, चाँडै आउला त्यो समय पनि।
हस्, तपाईँको यो समस्यालाई हामी बुझ्न सक्छौँ। बिहान बिहान यहाँसम्म आएर विद्यार्थीका समस्याहरू, तिनको निराकरण, त्यसको निम्ति तपाईँहरूले पुर्याउनु भएको योगदान लगायतका विषयमा कुराकानी भयो। अभिभावकलाई आश्वस्त पार्ने कोसिस गर्नुभयो। धेरै धेरै धन्यवाद।
धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका सभापति एवं सभासद रञ्जित कर्ण। हामीले विद्यार्थी सङ्गठनबीच हालै भएको सम्झौता र त्यसले ल्याएको परिणामको बारेमा कुराकानी गऱ्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।